तपाईँको अमेरिका बसाइ चाहिँ कहिलेदेखि चल्दैछ?
2023देखि हो, म मेदेखि गएको, तर दुईपटक गर्दाखेरि झन्डै 4 वर्ष जति बसेँ होला।
छोरीहरूको बसाइ उता छ?
अँ, उतै।
ए, अनि अहिले परिवारै सबै उता बस्दै हुनुहुन्छ?
होइन, हामी दुईजना मात्रै।
ए, छोरा यतै हुनुहुन्छ?
अँ, छोरा घरमा छ।
यो अमेरिका बसाइ अनि दमक बसाइ आउजाउ अब पछिसम्म कसरी यस्तै आउजाउ रहन्छ कि यतै आएर बस्ने योजना हो कि उतै बस्ने हो कि के छ यसको?
होइन, मलाई त निराश लाग्छ, मलाई मन पर्दैन। अब कतिले त अमेरिकालाई अब सपनाको संसार भन्दा रहेछन्, त्यो मैले गएर विचार गरिहेरेँ। अब उनीहरूलाई त्यो सपनाको संसार जस्तो लाग्यो होला, मलाई चाहिँ सपनाको होइन विपनाको पनि सपनाको पनि संसार त नेपाल लाग्छ।
ए, उहाँ गएपछि अझ ए होइन रहेछ, उतै बस्नुपर्ने रहेछ भन्ने लाग्यो है।
सरसफाइ छ, विकास होला, तर भौतिक विकास देखेँ, हामीलाई त्यतिले मात्रै पुग्दैन रहेछ।
भावनात्मक हिसाबले चाहिँ फेरि नाता जोडिन त्यति सजिलो त्यहाँ रहेन।
भए पनि अप्ठ्यारो। कस्तो भने सम्बन्ध छ, आफ्नै मान्छे हुन्, तर भेटघाट गर्न नि मुस्किल हुने, समय पनि नमिल्ने, अनि आफूलाई त त्यो अब बसिरहनु पर्ने, घुम्न जाँदा त ठिक छ, तर घरमा बसिरहँदा चाहिँ अलिक कस्तो कस्तो बन्दी कैदी जस्तो हो कि। हुन त बढी बोलेँ होला, अमेरिकी वासीहरूलाई मेरो कुराले अप्ठ्यारो र अलि निन्दनीय जस्तो लाग्न सक्छ, तर मेरो नितान्त निजी कुरा बताउँदैछु म।
यहाँको हाम्रो संस्कार, रहनसहन, हाम्रो जीवनशैली फरक थियो, त्यो हुनाले उहाँ फरक लाग्यो।
हजुर, होइन, नेपाली समुदायमै थिएँ छन चाहिँ, त्यो कोलम्बस भन्ने ओहायोको राजधानीको आसपासै हो हामी बस्ने। त्यहाँ अब यो रिफ्युजीको सन्दर्भ लिएर होला उसले पुनर्वास गर्दाखेरि अरू स्टेटभन्दा बढी नेपाली सायद कोलम्बसमै होलान् अथवा ओहायोमै होलान्। र त्यहाँको नेपाली कल्चरहरू हेर्दा त यहाँ त के मनाइ हुन्छ होला र, त्यति विशिष्ट ढङ्गले मनाउँछन्। त्यही चाडपर्व विशेष चाहिँ अति सुन्दर, अति राम्रो।
राम्रो।
बाँकी अरू चाहिँ अब त्यहीँकै रहन्छन्, त्यहीँकै जनजीवन, त्यहीँसँगै मिल्नुपर्ने उहाँहरूको बाध्यता। त्यसले हामीलाई यहाँ अब 50 वर्ष भनेको आधी उमेर होइन तिमसेना सर, आधी उमेर बितेको मान्छेलाई चाहिँ अलिक कस्तो कस्तो लाग्ने
अनि त्यहाँ केही जागिर, कुनै व्यवसाय केही गर्दै हुनुहुन्छ कि?
होइन। यो चाहिँ अब पाठक तथा दर्शक महोदयले नहेरिदिए पनि हुन्छ, नसुनिदिए पनि भयो। तर के चाहिँ हो भने म त अलिकति त्यो यसो सुर्ती बिँडी पनि खाने मान्छे, त्यो चाहिँ कता माग्नु है भनेर काम गर्न जान्थेँ, त्यो 1-2 घन्टा काम गर्थेँ, त्यति मात्रै हो।
ए हुन्छ, यो बसाइमा तपाईँको पहिलो सृजना कविता सुनौ।
एउटा लेटेस्ट सुनाऊ।
हुन्छ हुन्छ, तपाईँको मर्जी।
यहाँ आएपछि नै, भर्खरै आएपछि नै लेखेको कविता। यसलाई मैले दुईटा शीर्षक राखेको छु। मलाई चाहिँ समुद्र र म, या त समुद्र र म, या म तथा समुद्र, म र समुद्र भन्यो भने हुन्छ। अनि अर्को शीर्षक पनि यसको मिल्न जान्छ, दुई माली।
ए,
म चाहिँ म र समुद्र शीर्षकमा सुनाएँ।
अब श्रोता दर्शकले कुन शीर्षक उपयुक्त मान्नुहुन्छ उहाँहरूको लागि विश्लेषण गर्न खुल्ला होइन?
होइन, म हो। यो कथा पनि त्यही हो जुन बतासले मलाई सधैँ सुनाउँछ, परीको कथा। यता थुप्रै बालकहरूले पढेको गाथा, जहाँ बाईपङ्खी दुई घोडा छन्, जहाँ कुमारहरू पनि छन्, तर फगत छन् आशीर्वादका भोकाहरू, फगत छन् धेरै राजकुमारहरू। म यति बेला पवनसँग मेरो गन्तव्य खोजिरहेछु। पवन मसँग दिक्क मानेर निलो आकाशसँग बात मारिरहेको छ। म उसको दिगदारीको गणित तौलने गर्थेँ र भन्ने गर्थेँ, स्वर्गकी परीसँगको विगतको मधुमासका वार्तालापहरू, सुहागरातका आलापहरू, त्यसका लय सङ्गीत र स्वरहरू, प्रणय सूत्र र व्यथाहरू। यति बेला मलाई गगनका निला आँखाहरू हटाएर समुद्र पुकार्ने फुर्सद छैन। म जहाँ छु त्यही टक्क अडिग छु। मेरो पाइताला आफैले टेकेको पनि छु। म उभिएको यो मेरो धरा, यो मेरो जन्मभूमि स्वर्गभन्दा प्यारो त छँदैछ, तर यति बेलै फेरि मेरो मातृभूमिमा सुनामी चलिरहेको छ। मलाई लाग्छ यति बेला यो पवनलाई बादलको घुम्टो ओढाएर महासागरमा घोलिदिउँ, साथमा यति बेला समुद्र पनि मेरो गन्तव्य पर्खेर बसेको छ। धन्यवाद।